नानी।
दाइ नमस्ते।
नमस्ते।
अनि सन्चै आरामै हुनुहुन्छ?
म त सन्चै छु, अनि तिमी किन यहाँ झोक्राएर ढोकामा बसेकी?
नै त्यत्तिकै बसेको दाइ। अनि भाउजू आमाहरू के छ त उनीहरूको?
उताको त सबै ठिक छ, अनि यहाँ तिमी झोक्राएर चाहिँ नि ढोकामा बसेको छौ। ज्वाइँ साहब, घरका मान्छे अरू खै त?
हुनुहुन्छ त्यहीँ। जाऊँ न भित्रै बसौँ के दाइ।
यहीँ शीतल छ, यहीँ कुरा गरौँ न। म त तिजको लागि बुबा आमाले तिमीले लिन पठाएर लिन आएको नि।
अनि भित्रै गएर कुरा गर्दा पनि त हुन्छ नि, बहिनीको आएर यहाँ बाटोमा दैलामा बसेर कुरा गर्छन् र।
अनि ज्वाइँ साहबहरू खै त?
भित्र हुनुहुन्छ के सबै।
सबैजना हुनुहुन्छ? ल हिँड त जाऊ। कि यहीँ भन न, किन अल्मलै छौ तिमी? त्यस्तो अल्मलिनु पर्ने कारण केही छ कि झगडा परेछ क्या तिमीहरूको?
झगडा भन्दा पनि दाइ मलाई ज्वाइँले माइती पठाउँदै पठाउन्न, अनि के गर्नु त मैले?
किन?
पठाउँदै पठाउन्न भने तँ गइस् भने घरको काम कसले गर्छ, माइत जान्छु भनेर फुरुक फुरुक नबनाइदिया भन्दै मलाई हिजो कस्तो कुटेको थियो।
अरे लाटी, तँ के यो घरको नोकर होस्, तँ बुहारी होस् नि। यो बर्ख दिनमा आउने तिज चेलीहरूको महान चाड, त्यसको लागि माइतबाट चाहिँ म दाइ लिन आएको छु। ज्वाइँले त्यसो भनेर हुन्छ? म सम्झाउँछु नि त ज्वाइँलाई।
तपाईँले सम्झाएर मान्नु पनि पर्यो नि, कस्तो बेहोरा छ तपाईँलाई के थाहा।
ए बाबा, होइन तँलाई यहाँ
मलाई घरबाट निक्लेर कोही पनि जान दिँदैन, जहिले पनि घरै काम गर, घाँस काट, दाउरा खोज, त कहीँ पनि जान पाउँदिनस् भन्छ दाइ मलाई।
सुन्न, नरो न नरो, मेरा कुरा सुन्न, पहिला कुरा सुन क्या। कि तँलाई निकै प्रेसर छ क्या घरमा? शान्ति छैन क्या हो?
अलि सुस्त बोल्नु न, अलि सुन्यो भने फेरि आएर कराउँछ के।
कराउने होइन, म ज्वाइँलाई बोलाएर राम्रोसँग सम्झाउँछु। सम्झिने भए सम्झिनुहुन्छ, नसम्झ्यो भने के गर्न पर्ने हो त्यो कुरो मलाई पनि राम्रोसँग थाहा छ।
सम्झिने खाले ज्वाइँ नै छैन भने, सम्झिने भए त मलाई पठाइहाल्थ्यो नि, यत्रो वर्षसम्म माइती जान नै पाएको छैन।
सुन सुन्न सुन, आफूलाई सम्हाल, नरो।
तपाईँ
के ज्वाइँले जाँड खान्छन्?
खान्छ नि, खाने कुट्ने पिट्ने गर्छ, बाहिर केटीहरूसँग लाग्यो जस्तै लाग्छ दाइ मलाई त।
ए ल ठिक छ, नरो नरो, म सम्झाउँछु। ज्वाइँलाई बोलाउने कि भित्रै जाने हामी?
भित्र गयो झगडै हुन्छ, बरु तपाईँ यहीँबाट जानु के।
मलाई थाहा छ किन म तिमीलाई लिन आएको, तिमीलाई नलिकन मेरी बहिनीलाई म जाँदै जान्न घरमा। तिमीले भन्नु हुन्छ? ज्वाइँलाई म सम्झाउँछु नि, राम्रोसँग उहाँले सम्झाएर बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ, होइन भनेदेखि के गर्नुपर्छ त्यो कुरो मलाई पनि थाहा छ नि।
तपाईँले भनेर हुने भए त हुन्थ्यो नि, आमा छोरा मिलेर मलाई कस्तो गर्छन्।
ए
पल्लो घरको काकाले भन्नुभएको उहाँको सुन्तलीसँग लागेछ अरे,
यहाँ सुन,
म माइती गएँ भने त्यसलाई लिएर आउँछ फेरि।
यहाँ सुन, सासु आमालाई पनि म सम्झाउँछु, किनभनेदेखि तिम्रो उहाँको पनि छोरी छन् नि, छन् नि, छोरीलाई पनि उसको छोरीलाई पनि अर्का घरमा जाँदाखेरि त्यही व्यवहार तिमीलाई यस्तो भयो भनेदेखि उसको छोरी के गर्छिन्?
छोड्ने भएर के गर्नु,
यहाँ शरण पर्न आउँदैनन्।
त्यतिको बुद्धि भएको भए त मलाई हेलै गर्थिनन् नि।
सम्झाउन पर्छ, नबुझ्नेलाई बुझाउन पर्छ।
अहिलेलाई जे हुन्छ हुन्छ दाइ, तपाईँ यहीँबाट फर्केर जानु, बरु म पछि मिलाएर आउँछु।
होइन होइन, तिमी नै जानलाई खुसी छैनौ, तिमी नै म जान्न भन्छौ भने त अब मैले धेरै कुरा गर्न परेन। बुबा आमाको चित्त बुझाउनु पर्छ मैले। छोरी
मलाई जाने मन छ नि कि आफ्नो माइती जाने मन हुन्न अझ यो तिजमा।
तिमीलाई जाने मन छ भने म सम्झेर लिएर जान सक्छु नि त, म लिएर जान्छु, म फेरि ल्याइदिन्छु। उनीहरूले भनेर हुन्छ सबै कुरो?
अनि जडियाले तपाईँको छातीमा हात हाल्न आयो भने मैले के गर्नु त?
ए बाबा, होइन, तिम्रो बुढाको कि दिमाग छैन?
मेरो दाइलाई पिटेको त म हेर्न सक्दिनँ नि त,
जेठान चाहिँ लिन आउँदाखेरि हातपात गर्ने हो र उसले?
त्यसको भरै छैन। अनि
तिमी चुप लागा, बोलाउ, म यहाँ सम्झाउँछु, बोलाउ, तिमी जाऊ, बोलाउ।
अब जे गर्नुहुन्छ गर्नु। बुढो, ए बुढो, दाइ आउनुभयो, एकचोटि बाहिर आउनु। बोल्दैन,
कि जाँड खान फेरि चलिसकेको?
गइसक्यो होला, के भर्ने त्यसको?
बोल्न पर्ने त। ज्वाइँ साहब, ए ज्वाइँ साहब।
छैन, मुन्टे जस्तै कतातिर गयो।
अनि त्यस्तो चाहिँ भर गरेर हुन्छ? ल होइन, तिमी सासूलाई भन तयार हौ, सासु आमालाई के के भन्नुपर्छ म भन्छु, अनि जानुपर्छ।
यस्तो दाइ यो साल म जाँदिनँ होइन, म गएँ भने भोलि त्यसले सुन्तलीलाई ल्याइदियो भने मेरो घरै बिग्रिन्छ क्या।
ए बाबा, उसलाई बाँच्न मन छैन? आज मेरी बहिनी सरसलाउँदै हुँदाहुँदै घरमा काम गर्दा गर्दै घरमा बस्दा बस्दै उसले सुन्तली ल्याउन पाउँछ?
सुन,
ल्याएँ भने मेरो घर पनि बिग्रिन्छ, मैले सौता बेहोरेर बस्नुपर्छ। अनि मलाई तपाईँले जिन्दगीभर माइतमा पाल्न सक्नुहुन्छ त?
यो तिमी बढी नबोला, तिमी आफै बढी बोल्दैछौ।
मलाई नि माइती जाने मन त छ नि।
त्यो मन छ भने म मिलाउँछु, सकिएको नि, म भन्छु नि, म सम्झाउँछु नि।
सम्झाउनु हजुरले सम्झाउनु, अब जे जे गर्नुहुन्छ गर्नु, म त जान्छु त्यसो भए तपाईँसँग आउनु।
ल होइन, सासु आमालाई म भन्छु, ल होइन त्यही कुरा गर्दैछु नि। ल आइज, धेरै नगर त, धेरै नगर त। राम्रोसँग मैले भनेको कुरा सुन है, तेरो घरको चर्तिकालाई मैले सबै थापिसकेँ, बुझिस्?
मैले झन् कति दुःख भोगेर बसेको थिएँ होला।
सुन्न सुन्न, मैले भन्ने कुरा सासुआमालाई भने, तेरो बुढो चाहिँ नि यो सबै यो नाटक रचेर जाँड खान गइसक्यो, ऊ यहाँ छैन। त्यस कारणले गर्दाखेरि अब यहाँ ज्ञान ज्ञान गरेर त बस्ने होइन, म दाइ लिन आएको छु, मसँग खुरुक्क माइत हेर्न, तँलाई चाहिँ नि अब यहाँ फर्केर जानु पर्ने, अरू कपडा झोला छोड्नु पर्दैन, म उहीँ किनिदिन्छु, बुझिस् नि?
अनि गाउँलेले म सधैँ माइती बसेँ भने गाउँलेले तपाईँलाई के के भन्छन्, अनि म नराम्रो हुन्छु, तपाईँ पनि नराम्रो हुनुहुन्छ।
तँ माइत सधैँ बस्न पर्ने, तिजभरि बस, पञ्चमी नुहा तिज सकिन्छ, त्यसपछि तँलाई म लिएर आएर यहाँ फेरि राख्छु नि, म कुरा गर्छु नि, त्यो कुरो मलाई थाहा छ नि त।
अनि सोध्दै नसोधिकन गइस् त मेरो दैलामा किन टेक्न आइस् भन्यो भने के भन्ने नि दाइ?
अब यहाँ सुन, सुन्न सुन, यहाँ सुन, मैले तिम्रो सासूलाई मैले भनिसकेँ, सासु आमा म बहिनी लिन आएको तिजको लागि म लिएर जान्छु मैले भनिसकेँ।
म जान्न बरु।
अब उहाँले आनाकानी गर्नुभएको छ, हुन्छ पनि भन्नु भएन, हुँदैन नि भनेको छैन। त्यस कारणले तेरो बुढालाई भन्न पर्ने थियो, तेरो बुढो छैन, ऊ गइसक्यो, उसलाई गाउँमा खोज्ने कुरो भएन।
ऊ त घरै बस्दैन, त्यही त्यसैलाई भेट्नु गयो होला नि, त्यसो कामै रात दिन त्यसैलाई भेट्ने हो।
सुन्न सुन्न, त्यसको त्यो जाने ठाउँ चाहिँ कहाँनिर हो
ऊ त सेतो घर छैन हो, त्यही घर हो कि त्यो केटीको?
त्यसको?
अँ, ऊ त्यही घर सेतो।
ल ठिक छ, यसो गर, तँलाई म आज लिएर तँलाई घर ल्याएर छोड्छु, तँ त्यहाँ बस, भोलि म समय अनुकूल मिलाएर म त्यो घरमा पनि जान सक्छु, मैले जानेको छ नि।
बरु म एउटा कुरा भन्छु दाइ, मैले यो घर पनि बिगार्न चाहन्न, तपाईँले ज्वाइँलाई सम्झाउनु होइन, सासु आमालाई नि एकचोटि राम्रोसँग सम्झाइदिनु के। यिनीहरू दुइटा मिलेर नै यो षड्यन्त्र गरेका हुन् के मलाई।
ल ठिक छ, यसो यहाँ सुन, अब के बुझ भनेदेखि तँलाई म तिजमा लिन आएको, म तँलाई त्यो घर लिएर जान्छु, अब गएर तँ तिज मान्ने सक्ने, त्यसपछि तँलाई लिएर म यहाँ आउँछु, यहाँ आइसकेपछि म एक बेलुका यहीँ बसेर ज्वाइँलाई भेटेर सासु आमालाई पनि भेटेर, सासु आमा तपाईँको चाहिँ नि यो बुहारी हो, हाम्रो त छोरी हो, छोरी र बुहारी जान्ने हो नि एउटै हुन्छन्, एउटै व्यवहार गर्नुपर्छ। छोरीलाई पनि बुहारी सम्झिने होइन, बुहारीलाई पनि छोरीले जस्तो गरेर सम्झाउनु पर्छ है भनेर म कुरा राखिदिन्छु। सासु आमाले बुझ्नुहुन्छ, उहाँलाई केही कुरा हामीले नसम्झाएर अहिले जे गर्ने हुन्छ हामी तिमीलाई भेट्न नआएर यस्ता विविध कुराहरू उत्पन्न भएका हुन्। र ज्वाइँले पनि तिमीलाई, तिमी मेरी बहिनी यति राम्री घरमा हुँदाहुँदै ऊ जाँड खाएर ए रङ्गालिएर हिँड्नु र अर्को केटीसँग लाग्नु भनेको उसको के रहेछ, त्यो सबै कुरा म सम्झाउँछु। सम्झाउँदा सुन्न सुन, मैले सम्झाउँदा बुझाउँदा बुझेर सुध्रिनु भयो, परिवर्तन आयो भने आयो, होइन भने यिनलाई कसरी ठिक पार्न पर्छ त्यो कुरो मलाई राम्रोसँग थाहा छ। म त्यहीँ गएर तिनलाई त्यहीँ भेटेर त्यहाँ के के गर्नुपर्छ, त्यहीँ पूजाआजा गर्नुपर्छ, म त्यहीँ गर्छु नि, त्यो तिमी ढुक्क हौ ल, हुन्छ? ल होइन, अब यहाँ ऊ नगर, अब तिमी यत्तिकै होइन, उहाँ गएपछि तिज मानेर आउँछौ। ल ल आउँछौ, छोडिदेऊ छोडिदेऊ, हेर्नु पर्दैन। ल अब धेरै गन्थन नगर्नु क्या, यी सबै कुरा पनि घरमा आमालाई नसुनाउनु, आमा बुढाबुढी आमा बाबुले पिर मान्छन् नि, फेरि
सुनाउनु मैले, हजुरले नभन्नु आमालाई।
भन्दिनँ म, कुरा बुझ्यौ नि?